यसपटक उस्तै परे हामीले बहुमत ल्याउँछौँ, केही नभए पनि एमाले ठुलो दल बन्छ भन्ने खालको जुन कन्फिडेन्ट थियो नि, तपाईँहरूले सामान्य पनि आकलन गर्न सक्नु भएन।
काहीँ पनि जनताको हामीप्रतिको नेगेटिभ पाइएन के, काहीँ पनि। सबै अभियानहरूका भिडियो फुटेजहरू छन्, त्यहाँ सहभागी भएका, त्यहाँ स्वागत गरेका मान्छेहरूको टाउकै गन्ने हो भने पनि प्राप्त मतभन्दा बढी हुनुपर्छ। हार्दैछौँ, अब हामी चाहिँ हार्छौँ भनेर त को चुनावमा जान्छ र? तर पनि आन्तरिक आकलन अहिलेको रिजल्टको आकलन चाहिँ होइन, योभन्दा बेटर आकलन थियो हाम्रो सरकारका माध्यममा।
पार्टी अध्यक्ष जसरी हार्नुभयो नि, असाध्यै ठुलो मतान्तरले, उहाँलाई लागेको थियो म हार्दैछु भन्ने।
मतको प्याटर्न हेर्दाखेरि अब त्यो अलिअलि सूचना पाएका छौँ, केपी ओलीलाई चाहिँ हराउने, हाम्रो सबै मत बरु घन्टीमा हाल्ने।
नेपाली काङ्ग्रेसका केहीले अहिले भनेको मैले सुन्दै थिएँ, यो चुनावमा जानु नै गलत थियो भनेर। तपाईँहरूको त्यो समीक्षा त होइन नि।
अब एउटा यस्तो मतलब तपाईँसँग ठ्याक्कै भन्दाखेरि हाम्रो अदालत के भन्ने, कुनै शब्द प्रयोग गरेर मानहानिको कुरा होला, तर असक्षम भयो।
यो सबै डिजाइनबद्ध छ, चुनावी नतिजा पनि डिजाइनबद्ध आएको हो। यसमा मुख्य गरी बाह्य र सेनाको भूमिका छ भन्नुभएको छ। यही हो तपाईँहरूको बुझाइ?
अब त्यही त मैले भने, यो प्रायोजित भदौ 23-24 सम्म आउनलाई कति प्रायोजन भयो?
वामपन्थी एकताको बाँसुरी, त्यो धुन चाहिँ अलि ठुल्ठुलै स्वरमा सुनिँदैछ। दक्षिण बङ्गाल बन्नुभन्दा त एकता गरेर जाँदा सजिलो होला नि, कस्तो छ?
तपाईँले भने जस्तो हो, स्वर अलि सुन्निएको छ, रिदम छैन त्यसमा।
दर्शकबिन नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म हुँ प्रस्तोता सन्देश अर्याल। आजको श्रृङ्खलामा मैले प्रतिनिधि सभा निर्वाचनको समीक्षा गर्नेछु, नतिजा के कस्तो आयो भन्ने कोणबाट छलफल गर्नेछु। विशेष गरी नयाँ मानिएका पार्टीहरूलाई यो नतिजा उत्साह जगाउने गरी आउँदा पुराना मानिएका दलहरू मूलत नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नाम फेरिएको पार्टीको नतिजा अलिकति लज्जास्पद खालकै आयो। उनीहरूले यो नतिजा अपेक्षा विपरीत आइरहँदा कसरी केलाइरहेका छन्, यो परिणामलाई कसरी हेरिरहेका छन्, आजको छलफल मैले यही विषयमा केन्द्रित गर्नेछु। मसँग स्टुडियोमा नेकपा एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै संवादलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, ठीक छ।
मैले तपाईँसँग छलफल नेकपा एमालेको विषय त छँदैछ, सँगसँगै समग्र पुराना दलहरूको यो अहिलेको जुन उपस्थिति छ नि, यो कमजोर उपस्थिति, यो के हो भन्ने कोणबाट म छलफल गर्न चाहेँ। त्यसको सुरुवात चाहिँ यो तपाईँको दुई पटकको हराइलाई, जसरी अहिले तपाईँ दोस्रो पटक हार्नुभयो, यो हराइको स्वाद चाहिँ कस्तो छ त्यहाँबाट सुरु गरौँ न।
समग्रमा अब जनताले गरेको फैसला, अब यो फैसला उप धेरै टिका टिप्पणी गर्ने कुरा त रहेन। जनताले जे फैसला गरेका छन् त्यो फैसलालाई अब लोकतान्त्रिक विधि हो, जुन मन बनाएर भोट हालेका छन्, यो प्रति जनतालाई अब हामी धन्यवादै भन्छौँ। र हामीले यत्तिकै तहको अपेक्षा त थिएन, योभन्दा अलि बेटर हुन्छ भन्ने नै थियो। यद्यपि हामी अब बाहिर भन्दाखेरि सरकार बनाउने र प्रधानमन्त्रीको उम्मेदवार समेत घोषणा गरेर हामी सरकार बनाउने भनेरै गयौँ
सहज बहुमतकै कुरा गर्नुभएको थियो,
हो। तर पनि हामीले आन्तरिक रूपमा भन्दा अब ठिकै बेटर खालको स्थिति आउँछ होला भन्ने थियो, तर अन्तिममा परिणाम हामीले सोचे जस्तो भएन। अब यति हुँदाखेरि अब म आफै पनि आफ्नो निर्वाचन क्षेत्रमा अघिल्लो पटकको निर्वाचनका कतिपय मत परिणामहरू र स्थानीय तहका निर्वाचनका परिणामहरू यी सबै हेर्दाखेरि राम्रै ढङ्गले निर्वाचन फेभरमै हुन्छ भन्ने नै थियो। अब म राम्रो कम्फर्टेबल जोनमा थियौँ र त्यो फेभर हुँदाखेरि अब म समेत पनि नआउने भएपछि अरू ठाउँमा त नआउने त स्वाभाविक देखिहाल्यो।
करिब करिब तपाईँको अभिव्यक्ति सुन्दाखेरि चाहिँ ढुक्कले जित्छु भन्नुभएको थियो।
मेरो राम्रै पोजिसन थियो त्यहाँ र निर्वाचनको जुन हामी प्रचार अभियानमा थियौँ, प्रचार अभियानमा जाँदा पनि जनताको कहीँ पनि रिजेक्टेड स्वर सुनिएन, सबै ठाउँमा एक्सेप्टेड स्वरै सुनियो जनताको।
शेरबहादुर तामाङलाई नै जिताउँछौ भने मत माग्न जाँदा
जिताउँछन् भन्ने छ, स्वागत गरेका छन् र जनताको सकारात्मक एमालेको उम्मेदवार म प्रति सकारात्मकता नै थियो। निर्वाचनको मतगणनाको स्टार्टिङसम्म पनि अब हामी पोजिसन ठिकै होला, आउँछ भन्ने नै पोजिसनमा थियौँ। तर जब पहिलो ढङ्ग गन्न थालियो त्यो आभास भइहाल्छ, निर्वाचन कता स्विङ भयो भन्ने कुराको सङ्केत पाइहाल्छ र पहिलो ढङ्गबाट नै थाहा भयो अब निर्वाचन पोजिटिभ छैन। हामी पहिलो उसबाटै त्यो ट्रेन कता आयो भन्ने कुरा देखिहालिन्छ, पहिलो ढङ्गबाटै देखिहालिन्छ निर्वाचन पोजिटिभ छैन, तर पनि टफ कम्पिटिसन हुन्छ होला।
हारिँदैछ भन्ने कुरो तपाईँ त्यतिखेर
मैले भने कार्यकर्ताहरूलाई एक एक भोटको निगरानी गर्नु होला भनियो, किनभने अब धेरै कम्पिटिसन हुन्छ होला भन्ने भयो। तर परिणाम चाहिँ अब पोजिटिभ नआउने त देखि नै हाल्यो। अब परिणाम पनि आइसक्यो, आइसके पछाडि जनता बिचमा फेरि पनि अब कतिपय ठाउँमा पुग्यो भनियो, भेटियो। अब कतिपय साथीहरूलाई यता काठमाडौँ पनि भेटिन्छन्, उताका मतदाता धेरैजसो काठमाडौँ पनि बस्छन्। उहाँहरूको भनाइ के छ भने बरु मलाई उल्टो सान्त्वना दिनुहुन्छ, होइन, हामीले कोसिस गऱ्यौँ, धेरै मेहनत भयो, तैपनि सकिएन, चिन्ता नगर्नुहोस् है भनेर मैले
जस्तो मतदाताले भोट हाले तर तपाईँले जित्नु भएन भनेर गुनासो गर्ने स्थिति छ।
भएन भने गुनासो अझ उल्टो जनताकै छ भनेपछि मैले चाहिँ के ठाने भन्दा जनता आखिर अब भन्छौँ नि हामी जनता जनार्दन, अब ती जनता र मैले आफ्नो निर्वाचन क्षेत्रलाई यद्यपि पछाडि राजनीतिमा के हुन्छ होइन, निरन्तर म राजनीतिमै रहन्छु, त्यो क्षेत्रको समग्र विकासको लागि नै लाग्छु, लड्छु। त्यति मात्र होइन, मैले त देशको समृद्धिको लागि, देश विकासको लागि, देशका अर्थतन्त्र विकासको लागि केही एजेन्डाहरू समेत सार्वजनिक गरेको छु, त्यो अनुसार लड्छु भन्ने मेरो भावना पनि छ।
त्यो विषयमा पछि छलफल पनि गरौँ होला।
ठिक छ। त्यसो हुँदाखेरि मैले चाहिँ
जस्तो तपाईँ 79को निर्वाचनमा झन्डै 12,000 मतान्तरले हार्नुभयो, अहिले 5-6 हजारले हार्ने स्थिति बन्यो। यो एउटा उम्मेदवारको हिसाबले, पार्टीगत हिसाबलाई छोडिदिँदाखेरि त्यो फिल चाहिँ कस्तो हुँदो रहेछ
अब निर्वाचन अब मैले यही उमेरमा अब नेकपा एमाले पार्टीले मलाई निरन्तर पाँचौँ पटकको उम्मेदवार हो अहिले। त्यो जनताको मप्रतिको विश्वास, कार्यकर्ताको मप्रतिको भरोसा होइन, र पार्टी सेन्टरको पनि अब यतिको मान्छेलाई पठाउँदाखेरि ठिकै हुन्छ भन्ने दृष्टिकोण, यो सबै कुराहरूको कम्बिनेसन मिलेको छ। त्यस कारणले नै म पाँचौँ पटकको उम्मेदवार हो। त्यसो हुँदा दुई पटक सफलता प्राप्त गर्यो, तीन पटक गरिएन। तीन पटक सफलता प्राप्त नगर्नेमा कारण प्राविधिक नै रह्यो, कारण प्राविधिक नै रह्यो। त्यसो हुँदा अब थोरै मतान्तरले 64 सालमा हार्न पुगेको हो, बिलो 100 64मा।
भनेको चाहिँ
त्यो तत्कालीन माओवादीको एउटा माहौलको बेला त्यहाँ चाहिँ माओवादीका उम्मेदवारसँग अब 100भन्दा तलको मत, 98 मतको डिफ्रेन्समा हार्न पुगेको हो। त्यति बेला पनि ढुक्क थियौँ चुनाव जितिन्छ भन्ने थियो, तर मत गन्दै जाँदा पुगेन। त्यस पछाडिको दुईवटा इलेक्सन जितेकै हो, 70 र 74 राम्रैसँग आयो। र 79मा नेकपा एमालेको राम्रो पोजिसन, तर गठबन्धन अरू 5 दलको गठबन्धन थियो, 5 दलमा अरू दलहरू पनि मिसियो, पछि अघोषित रूपमा मिसियो। त्यस कारणले अब अलि बढी उसले गठबन्धनको उम्मेदवारले प्राप्त गर्ने त भइ नै हाल्यो। तर सिङ्गल हुँदाखेरि
यो जस्तो मैले हजुरलाई जोडेको चाहिँ जस्तो एउटा उम्मेदवार त्यो पनि लगातार दुईटा चुनावमा हार्दै गर्दा खर्चदेखि लिएर विभिन्न विषय पनि जोडिन्छन्, मोरल्ली विषय पनि जोडिन्छ।
अनि त्यो त अब त्यो अर्को पाटो हो, त्यो अर्को पाटो हो, त्यो अर्को पाटो के पाटो पनि हो भने हो सबै हुन्छ।
यो लगातार हार्दै गर्दाखेरि होइन अब चाहिँ चुनाव नलडौँ भन्ने लागेको छ।
अब चाहिँ यस्तो हुन्छ, मैले लाग्या मात्र होइन, मैले त आफ्नो नेतृत्व तहको पार्टीको एउटा तहको भेलामा बैठकै राखेर बोलेको छु त, अब चाहिँ म होइन है भनेर भनिसकेको छु। तपाईँहरू तयारी गर्नुहोस्, यसपटक हामी जितौँ जसरी पनि, र अब तपाईँहरू
यो चुनावमा उठ्दै गर्दा तपाईँले त्यो भन्नुभएको थियो।
मैले कार्यकर्ता एउटा नेतृत्व तहको एउटा बैठकमै त्यो कुरा आफूले व्यक्त गरेको छु।
यो तपाईँको क्षेत्रको मैले सामान्य के लागेको थिएँ, समानुपातिकमा रासोपा सबैभन्दा अगाडि, अरूसँग हिसाब नहुने गरी तर फेरि प्रत्यक्षमा तेस्रो चौथो हुने स्थिति रासोपा।
अगाडि हो, यसमा
अनि तपाईँहरूको मत फेरि समानुपातिकमा असाध्यै कमजोर, प्रत्यक्षमा फेरि पोजिसन हेऱ्यो भने प्रतिस्पर्धी, यो चाहिँ कसरी बन्यो त्यहाँ?
बढी। अब यसपटक रासोपालाई मत हाल्ने कुरामा जनता डिटरमाइन्ड नै थियो भन्ने देखियो। यसको कारणले अब प्रत्यक्ष उम्मेदवार रासोपाको त्यति गतिलो भएन भने पनि समानुपातिक चाहिँ रासोपालाई हाल्ने खालको स्थिति त्यस्तो देखियो। त्यसैले अब यो सबै चिजहरू केलाएर हेर्दाखेरि मैले अघि नै भने निर्वाचन पछिका पनि जनतासँगको सामिप्यता, उहाँहरूसँगको सम्बन्ध हेर्दाखेरि एमालेप्रति, एमालेको उम्मेदवारप्रति अझै पनि उनीहरूको सिम्पेथी छ जनताको
भनेपछि जस्तो सिन्धुली 2मा, सिन्धुपाल्चोक 2मा चाहिँ यदि रासोपाले उपयुक्त पात्र उठाएको भए चाहिँ जित्ने स्थिति हुन्थ्यो,
सम्भावना थियो। रासोपाकै जित्न सक्ने सम्भावना प्रबल छ हो त्यो भन्ने स्थिति छ।
किनकि समानुपातिकमा धेरै छ तलमाथि। यो तपाईँ त हार्नुभयो, सिङ्गो एमाले नै करिब करिब अहिलेको परिणामलाई हेर्दा हारेकै मान्न मिल्छ। अध्यक्ष केपी शर्मा ओली असाध्यै ठुलो मतान्तरले हार्नु भएको छ। उहाँ मात्रै होइन, पदाधिकारीका कोही पनि पात्र जित्ने स्थिति बनेन, अधिकांश प्रदेश निल हुने स्थिति बन्यो, जिल्ला त क्षेत्र त छोडौँ। यो चाहिँ तपाईँहरूको आन्तरिक समीक्षा चाहिँ कस्तो छ
हामीले टोटल एप्रोचमा हामीले समीक्षा गरिसकेको छैन, इन्डिभिजुअल भनाइहरू मात्रै आइरहेको छ अहिले। र हामीले तलका अब निर्वाचन क्षेत्रहरूबाट सबै रिपोर्टहरू प्राप्त गर्छौँ। कार्यकर्ताका भावना, जनताका भावना, त्यहाँको खटाई, त्यहाँको चाहिँ पार्टीका होइन, अब त्यहाँका चाहिँ शुभचिन्तकहरूको ती सबै चिजहरूलाई प्राप्त गरेर हामीले समग्रतामा त्यसको एकचोटि चाहिँ समीक्षा गर्छौँ, मूल्याङ्कन गर्छौँ र त्यसबाट एउटा निचोड निस्केला।
अहिले? प्रारम्भिक चाहिँ के छ धारणा?
प्रारम्भिक चाहिँ हामीले पहिलो कुरा त हामी नेकपा एमाले भएर हामीले गरेका कामहरूलाई जनताको बिचमा स्थापित गर्न नसकेको। हाम्रो पार्टीको अस्ति भर्खर सचिवालय बैठक भयो, जुन समानुपातिक तर्फको नाम पठाउनको लागि बसेको बैठक, त्यो बैठकमा पनि सामान्य छलफल हुँदाखेरि त्यहाँ चाहिँ हामीले हाम्रा कुराहरू जनताबिचमा स्थापित गर्न नसकेको।
जस्तो मैले चुनाव अगाडि पार्टी अध्यक्ष केपी शर्मा ओली अन्य पदाधिकारीका नेताहरूका भनाइ मैले हेर्दै थिएँ, सुन्दै थिएँ, कतिसँग त मैले आफैले पनि संवाद गर्ने अवस्था बन्यो। उहाँहरूको त्यो कन्फिडेन्स चाहिँ कस्तो थियो भने यसपटक उस्तै परे हामीले बहुमत ल्याउँछौँ, केही नभए पनि एमाले ठुलो दल बन्छ भन्ने खालको जुन कन्फिडेन्स थियो नि, तपाईँहरूले सामान्य पनि आकलन गर्न सक्नु भएन है।
अब हामीले त्यही त, मैले आफ्नो निर्वाचन क्षेत्रको आफू उम्मेदवारै भएको कारणले हामी अब जुन ढङ्गले एउटा प्रचार अभियानमा थियौँ, मैले भने नि काहीँ पनि जनताको हामीप्रतिको नेगेटिभ पाइएन के, काहीँ पनि। हुन्छ नि जनताले अब चाहिँ हुँदैन तिमीहरूलाई हुन सक्थ्यो होला नि त, काहीँ न काहीँ त प्रतिरोध हुन्थ्यो होला।
भनेपछि जस्तो तपाईँहरूलाई माला चाहिँ राम्रै गरी लगाइदिए, स्वागत राम्रै गरी गरे, तर मत चाहिँ दिएनन्।
एकदमै एकदमै राम्रै जनताले यति राम्रो स्वागत गरेका छन्, यति राम्रो सम्मान गरेका छन् होइन, कि एमाले नै हो भनेका छन्, एमालेकै पक्षमा जनता निस्किएका छन्, हाम्रा अभियानहरूमा सहभागी भएका छन्। तर अब अभियानमा मैले ठ्याक्कै हेर्ने हो भने जस्तो चुनावी अभियानमा जति मान्छेहरू सरिक भए ती सबै मान्छे सरिक भएकालाई अहिले त टेक्नोलोजीको जमाना हो होइन, सबै अभियानहरूका भिडियो फुटेजहरू छन्, त्यहाँ सहभागी भएका, त्यहाँ स्वागत गरेका मान्छेहरूको टाउकै गन्ने हो भने पनि प्राप्त मतभन्दा बढी हुनुपर्छ।
एउटा सामाजिक सञ्जालको त्यतिखेरको ट्रेन्ड हेऱ्यो भने रासोपामय घन्टीमय मात्रै देखिन्छ एउटा। दोस्रो जस्तो विभिन्न सभाका कार्यक्रम हेऱ्यो भने, चुनावी अभियानका कार्यक्रम हेऱ्यो भने रासोपामय मात्रै देशव्यापी हिसाब हेऱ्यो भने। बाँकी जस्तो तपाईँहरूले त अध्यक्षलाई जिल्ला जिल्लामा लाने स्थिति पनि बनेन, अरू पदाधिकारी पनि अन्य क्षेत्रमा जाने स्थिति बनेन। तपाईँहरू चुनाव अघि नै यो नढाँटिकन भन्दाखेरि मोरल्ली हिसाबले अलिकति कमजोर हुनुहुन्थ्यो भनेर त मान्न मिल्ला नि।
अनि यस्तो अब हामीले सरकार गठन गर्ने, बहुमत लिएर आउने यो कुरा त ठिकै हो, हामीले भन्नै पर्थ्यो होइन।
चुनावमा जाँदाखेरि हार्ने उम्मेदवारले नै भन्ने विषय भइहाल्यो।
हार्दैछौँ, अब हामी चाहिँ हार्छौँ भनेर त को चुनावमा जान्छ र?
तर पनि आन्तरिक आकलन अहिलेको रिजल्टको आकलन चाहिँ होइन, योभन्दा बेटर आकलन थियो हाम्रो आन्तरिक रूपमा, तर त्यो पनि प्राप्त नभएको स्थिति चाहिँ हो।
कति जति आकलन गर्नुभएको थियो, कस्तो थियो?
होइन, करिब करिब त्यही त, अब हामी 27-28 लाख मत हाम्रो अघिल्लो पटक थियो, त्यसमा धेरै घट्दा पनि 23-24सम्म त हामी अट्छौँ भन्ने नै हो। र 23-24 लाख मत हामीले प्राप्त गरिरहँदाखेरि प्रत्यक्षतर्फ करिब 30 देखि 40 को आकलन त भइ नै हाल्छ।
भनेपछि जस्तो तपाईँहरूको आन्तरिक मूल्याङ्कन नै त्यतिखेर हाम्रो पोजिसन चाहिँ सकारात्मक छैन भन्ने नै थियो।
अब जुन खालको एउटा माहौल बनिरहेको छ तपाईँले भन्नु भने, खास गरी हिजो मात्र पनि एक ठाउँमा रासोपाको नेतृत्वसँगै हामी एकै ठाउँमा साक्षात्कार कार्यक्रममा थियौँ। उहाँकै जिल्ला चाहिँ चुनाव हारेको कारणले पत्रकारले तपाईँकै जिल्ला चाहिँ किन हार्यो त भन्दा त्यहाँ चाहिँ मोबाइल पुगेन, नेट थिएन भन्नुभयो उहाँले। सिधै नेट थियो, मोबाइल पुगेको थियो, त्यो सामाजिक सञ्जालमा चाहिँ जुन जति बाँड्न सक्नु भएको थियो उहाँहरू, त्यो पुगेको ठाउँमा सबै ठाउँमा उहाँले जित्नुभयो, जहाँ जहाँ पुगेन नपुगेको ठाउँमा हार्नुभयो भन्ने भाषा उहाँले नै सिधै
भनेपछि सामाजिक सञ्जालको अहिलेको चाहिँ सबभन्दा बढी चाहिँ उपयोग त्यसको भयो।
हो। मतलब यो अबको मेरो अनुमानमा अबको 20-30 वर्ष अब यही सामाजिक प्लेटफर्महरू नै हो, सामाजिक सञ्जाल नै हो, मतलब प्रचारको माध्यमहरू।
जस्तो पार्टी अध्यक्ष जसरी हार्नुभयो नि, असाध्यै ठुलो मतान्तरले, उहाँलाई लागेको थियो म हार्दैछु भन्ने।
अब त्यहाँ चाहिँ अरू पार्टीभित्र नि आन्तरिक निर्णयहरू भएको हामीले पायौँ सूचना कि यसपटक केपी ओलीलाई चाहिँ हराउने, त्यसमा आफ्नो मत पनि रासोपालाई हाल्ने।
भनेको जस्तो झापा 5मा ओलीलाई हराउन अन्य दल पनि लागे,
जस्तो अघिल्लो पटक केपी ओलीले चुनाव जित्दै गर्दा केपी ओलीको झन्डै 50, 55, 56 हजार जस्तो लाग्छ मतान्तर फरक, र हार्ने उम्मेदवार नेपाली कङ्ग्रेसको थियो, करिब 26,000 मत आएको जस्तो लाग्छ।
30-35 हजार मतान्तर थियो
त्यो मत कहाँ गयो? अहिले हेर्नु न कति छ। तारा चिन्ह माओवादी पनि त्यति बेला लगभग 10-12 हजार मतको माओवादी हो, लगभग 10-12 सयमा खुम्चिएको छ। के भएको होइन? त्यसैले मतको प्याटर्न हेर्दाखेरि अब त्यो अलिअलि सूचना पाएका छौँ, केपी ओलीलाई चाहिँ हराउने, हाम्रो सबै मत बरु घन्टीमा हाल्ने, योतर्फ पनि कतिपय गरेको भन्ने जस्तो। र एमाले भन्ने पार्टी चाहिँ सबैको आक्रमणको केन्द्र बन्यो।
होइन।
एमालेलाई नसिद्धाइकन हो
सामाजिक सञ्जालमा त हामीले हेऱ्यौँ केपी शर्मा ओली, त्यसपछि महेश बस्नेत लगायत केहीको नामै लेखेर यिन अरू जसले जिते पनि जितोस् अथवा हारे पनि हारोस्, तर यिनले चाहिँ हार्नुपर्छ भनेर ट्रेनै चलाइएको थियो।
यिनले चाहिँ हार्नुपर्छ हो। अब त्यो त्यही त सामाजिक सञ्जालको प्रचार अभियानमा हामीले जित्न सकेनौँ, यसको परिणाम यो परिणाम पनि आयो र हामीले त्यो चिजलाई क्रस गर्न सकेनौँ।
नेपाली काङ्ग्रेसका केहीले अहिले भनेको मैले सुन्दै थिएँ, यो चुनावमा जानु नै गलत थियो भनेर। तपाईँहरूको त्यो समीक्षा त होइन नि,
अब एउटा यस्तो मतलब तपाईँसँग ठ्याक्कै भन्दाखेरि हाम्रो अदालत के भन्ने, कुनै शब्द प्रयोग गरेर मानहानिको कुरा होला, तर असक्षम भयो। मुद्दा थियो नि त,
त्यसमा कुनै पनि सुनवाई भएन,
संसद कुनै टुङ्गो नलगाउने सुनवाई नगर्ने पनि हुन्छ। आइसकेको थियो निर्वाचन, फैसलै गरिदिए भए हुन्थ्यो नि त, अब पुनर्स्थापित हुँदैन भनेर सकिन्थ्यो त।
किन विवादमा पर्ने भन्ने भयो होला नि त। उहाँहरूले जलेको देख्नु भएको छ नि त।
होइन, त्यसैले त विवादमा नपर्ने भए अदालतमा किन बस्ने, न्यायाधीश भएर किन बस्ने? न्यायाधीशले त न्याय दिने होला नि त, फैसला गर्ने होला नि त।
तपाईँहरूले अहिलेसम्म जसरी नियुक्ति गर्नुभयो उहाँहरूको मनोबलै भएन होला नि त।
अब त्यसलाई मैले भने नि केही केही शब्द प्रयोग गऱ्यो भने मानहानिको विषय होला, तर कुनै क्लाइन्टले म कुनै अन्यायमा परेँ, मैले न्याय पाऊँ भनेर म अदालत गएँ, मेरो मृत्युपछि न्याय दिएर हुन्छ? त्यस्तो पनि हुन्छ कहीँ? र हिजो विगतमा हामीले चाहिँ धेरै मुद्दाहरूमा त्यस्तो सुनिन्थ्यो होइन, त्यस्तो हुने गर्छ भन्ने सुनिन्थ्यो। अहिले राजनीतिक क्षेत्रमा पनि त्यस्तो भयो।
यद्यपि फेरि अदालतले फैसला नदिँदै गर्दा पनि तपाईँहरू त फेरि चुनावमा होमिसक्नु भएको थियो नि त।
त्यही त दिँदा पनि त यदि पुनर्स्थापित हुँदैन भने हुँदैन भन्ने भए हुन्थ्यो त, अदालतको साख त जोगिन्थ्यो नि।
त्यस्तो मैले
तर आज अदालत कुनै फैसला नगरिकन बस्न मिल्छ?
नेपाली
यदि मैले भने नि प्रायोजितै हो नि त यो सबै चिजहरू। भदौ 23, 24 त्यसै आएन, यसका धेरै श्रृङ्खलाहरू छन्।
अब आयोगले प्रतिवेदन बनाउँदै गर्दा 23 गतेको घटनाको मात्रै बनाएको होला सायद, हैन? त्योभन्दा
सार्वजनिक भएको छैन प्रतिवेदन।
अगाडिदेखिको कुराको श्रृङ्खला जोड्या छ कि छैन? सरकारले त्यो तहको भनौँ न, देश जल्दै गर्दा, सिंहदरबार समेत जल्दै गर्दा सरकारले सुरक्षा दिन सकेन, त्यो कोणबाट तत्कालीन सरकारलाई आरोप लगाउन पाइयो होला नि, होइन? तर आन्दोलनकारीको पक्षमा त्यति बेला सरकारले चाहिँ जोगाउन नसकेको कुरा भन्दा पनि आन्दोलनकारीको पक्षमा रिपोर्ट बनायो भने त त्यो त जायज हुन सक्दैन।
नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा पक्षका केही नेतामध्ये एकजना मिनबहादुर विश्वकर्माले सार्वजनिक रूपमा गरेको एउटा टिप्पणी म सुनाएँ। यो सबै डिजाइनबद्ध छ, चुनावी नतिजा पनि डिजाइनबद्ध आएको हो। यसमा मुख्य गरी बाह्य र सेनाको भूमिका छ भन्नुभएको छ। यही हो तपाईँहरूको बुझाइ?
अब त्यही त मैले भने, यो प्रायोजित भदौ 23-24 सम्म आउनलाई कति प्रायोजन भयो, कसलाई तयार गरियो, जनतामा कस्तो खालको चाहिँ एउटा स्टेप बाई स्टेप एउटा प्रभाव पार्ने कुरालाई कसरी स्टेप बनाइयो, त्यो चिज रोक्नलाई तत्कालीन सरकारको भूमिका के रह्यो? सकेनौँ, हामीले रोक्न सकेनौँ। 23-24 घटना पनि घट्यो। त्यस पछाडि निर्वाचन गर्नु नै थियो र निर्वाचनको परिणाम यो ल्याउनु पनि थियो। त्यसैले ठिक छ, जनता पनि अब प्रायोजनमा सहभागी हुने स्थिति बन्यो।
यो मिनबहादुरजीले अर्को पनि के थप्नु भएको छ भने हामी बाध्यात्मक हिसाबले चुनावमा गयौँ भन्नुभएको छ उहाँ।
हो,
यो हाम्रो लागि बाध्यकारी थियो भन्नुभएको छ।
प्रष्ट हो नि। जस्तो
यो जस्तो तपाईँहरू पनि यो बाध्यकारी हिसाबले चुनावमा गएको?
उम्मेद्वार तय हुने अन्तिम दिन उसको पार्टीमा भाँडभैलो भएको छ। त्यो पार्टी सम्हालिनको लागि जे त्यतिखेरको स्थिति देखा पर्यो त्यसलाई एक्सेप्ट गरेर नजाने हो भने त पार्टी त फ्र्याक्सन हुन्थ्यो। अर्को पक्षलाई जुन वैधानिक पार्टी छ, महाधिवेशनबाट आएको पार्टी छ, त्यसको सभापति छ, त्यसको केन्द्रीय समिति छ, त्यसलाई बाइपास गरेर अर्कै समिति बन्छ, अर्कैलाई चाहिँ मान्यता दिइन्छ। त्यो तहको चिजलाई घुटु घुटु पिएर अब जे भयो अहिले पार्टी बचाउनुको लागि हामी स्वीकार्छौँ भनेर चाहिँ अगाडि जाने कुरा त त्यो त कति भनौँ न मुटुमाथि ढुङ्गा राखी बोल्या होला क्या।
नेपाली काङ्ग्रेसका उपसभापति, तत्कालीन उपसभापति धनराज गुरुङले पनि एउटा के भन्नुभएको छ भने भदौ 23 र 24 को घटना एउटा एपिसोड थियो, दोस्रो एपिसोड फागुन 21 मा भएको चुनाव हो। यो धेरैले बुझेनन् कि कसो भयो भनेर उहाँले प्रश्न गर्नुभएको छ। भनेको यो तपाईँहरूले नबुझी नबुझी चुनावमा जानुभएको थियो।
अब यस्तो किनभने फेरि विधि, लोकतान्त्रिक विधिमा हामी एक्सक्लुड भएर जाने कुरा पनि जायज हुन सक्दैन थियो। जे परिस्थिति आइपर्छ अब अगाडि बढौँ भनेर हामी गएका हौँ। परिस्थितिको सामना गर्दै जाउँ, जे रिजल्ट आउँछ अब यो सामना गर्दै जाउँ। त्यही भएर मैले भने कि यो प्रायोजितै थियो र प्रायोजनको अन्तिम पटाक्षेप अब 21मा सम्पन्न भएको छ। अब त्यो प्रायोजन के को लागि थियो त? यो चाहिँ अब सरकार गठन भएपछि सुरु हुन्छ। हेर्दै जानु होला, धेरै चिजहरू सरकार गठन भए पछाडि अब सुरु हुन्छ र नेपाली जनताले नसोचेका घटनाहरू घट्न थाल्नेछन् र नेपाली जनताले सोचेकै मात्र घटोस्, नेपाली जनताले चाहेको मात्र होस्, हामी यो त कामना गरौँ, होस्, सफलता मिलोस् त्यसमा। तर जसले प्रायोजन गरेर यो ठाउँसम्म पुर्याएको छ उसले त आफ्नो कुरा लागू गराउन खोज्छ।
यो यसो भनिरहँदा के सर, मैले नेपाली काङ्ग्रेसका केही नेताको शब्द सापटी लिएँ र तपाईँको मैले भनाइ आम दर्शकको बिचमा राख्ने अवस्था बनाएँ। यो भनिरहँदाखेरि त्यो प्रायोजन कसले गरेको थियो, यो घटनाहरू कसरी घटाइए, यो अलिक मूर्त रूपमा भनिदेऊ न।
अब मैले त्यही भएर अलिकति मूर्तता आओस् भनेरै मैले सरकार गठन पछाडिका निर्णयहरू हेरौँ भन्ने कारण त्यस कारणले हो। र सरकार गठन पछाडि अहिले पनि कतिपय मुलुकका शक्ति राष्ट्रहरूका सैनिक छातामुनि हैन नेपाल राष्ट्रलाई राख्ने चर्चा सुरु भएको छ। अब यदि त्यसै हो भने प्रायोजन कसले गरे भन्ने कुरो त प्रश्न देखियो होला, आछ।
एसपिपीको कुरा गर्नुभयो,
अब यदि त्यो कुरामा नेपाली जनताको पक्षमा, नेपालको भौगोलिक अखण्डताको पक्षमा, नेपालको सार्वभौमसत्ताको पक्षमा अब जनताले मत दिइहाल्यो, हामी त्यही पक्षमा उभिन्छौँ भनेर उभियो भने साथीहरूले भन्नुभएको छ अर्को केही दशक हामी चाहिँ निरन्तर जान्छौँ भन्नुभएको छ, जानु होला, हाम्रो शुभकामना रहन्छ, होइन। तर प्रायोजनको आधारमा त्यस्ता कतिपय चिजहरूमा चाहिँ सहमति दिन थालियो भने त डे फर्स्टबाट नेपाली जनताले त प्रतिरोध सुरु गर्छन्।
यद्यपि यसलाई यसो भन्न मिल्छ मिल्दैन, जस्तो तपाईँले यसरी अहिले जसरी चिन्ता व्यक्त गर्नुभयो नि एसपीपी आउँदैछ भनेर, एमसिसी त भित्राउने तपाईँहरू हो नि।
अब यसमा मैले मेरो यसमा सानो डिफर मात्रै, नेपाली जनता जनमत त डिभाइडेड नै छ। अहिले पनि रासोपाले 50% होइन, 50% प्लस मतको हाराहारीमा मात्रै हुने। यसले के देखिन्छ भने अब सबै अरू दलले प्राप्त गरेको मत र रासोपाले प्राप्त गरेको मत हेर्दा हाराहारी हो, होइन।
अर्को अर्थमा नि हेर्न मिल्ला नि त, जस्तो खसेको मतै 60% छ, 60%को 50% रासोपाले पाएको छ, 40% त अर्कैतिर छ, त्यसपछि त्यसको 50% त अन्यतिर पनि छ।
अब यसरी हेर्दा मैले किन हो अर्कैतिर छ र खसेको मतलाई, खसेको मतको हो नि यो हिसाब, फेरि नेपाली टोटल जनसङ्ख्याको त होइन,
मतदाता हुन् बाँकी रहेका।
मतदाता हुन्, बाँकी मतदाताले मत हालेका छैनन्, होइन। अब त्यसो हो भने बहुमत जनसङ्ख्या त अहिले पनि रासोपाको एगेन्स्टमा छ भन्ने देखिन्छ नि, होइन र? त्यसैले मैले यहाँ किन यो कुरा जोड्न खोजेको हो भने ठिक छ, अब यो सिस्टममा पनि यो फर्स्ट पास्ट पोस्ट सिस्टममा फर्स्ट भएपछि जितिन्छ, तर धेरै निर्वाचन क्षेत्रहरू उहाँले फर्स्ट होइन, धेरै प्रतिशत बढी मत ल्याएर जित्नु भएको छ र धेरै निर्वाचन क्षेत्रमा फर्स्ट मात्र भएर जित्नु भएको छ। फेरि दोस्रो तेस्रो चौथोको जेठ त उहाँहरूभन्दा बढी हुन्छ धेरै निर्वाचन क्षेत्रहरूमा, त्यो पनि छ। त्यसैले यद्यपि पनि अब नेपालको मैले भने कि यो निर्वाचन परिणाम जुन आयो, यो परिणाम पश्चात यो परिणामको जगमा प्रायोजित चिजहरू चाहिँ लागू गर्नेतर्फ जाने र त्यसो हुँदाखेरि हो दुईटा डिफर कुरा मैले त्यस कारणले गरेको कि एसपीपी र एमसिसी बीआरआई जस्ता चिजहरू थोरै फरक दृष्टिकोणले हेरौँ। हामी जनता डिभाइडेड नै छौँ, त्यस कारणले भनेको जनता डिभाइडेड छौँ र डिभाइडेड जनता बिचमा हाराहारीमा डिभाइडेड छौँ।
यो एसपिपीको हो, जसरी तपाईँले चिन्ता व्यक्त गर्नुभएको छ नि, मैले एउटा विषय जोडेँ।
अब यहाँनिर मैले किन जोडेको हो भने हो
यो चिन्ता व्यक्त गरिरहँदा अब कतै बाह्य सेना आउँछ कि, तपाईँहरूको भाषामा भन्दाखेरि युक्रेन बन्छ कि भनेर चिन्ता व्यक्त गर्दै गर्दा यो धरातल बनाउने के अहिलेको अवस्था बनाउने 3 दशकदेखिको तपाईँहरूको मेहनत होला नि
होइन, मैले त्यसैले त हो ठिक छ। हाम्रो 3 दशकदेखिको मेहनत के थियो भन्दाखेरि नेपाल राष्ट्र, नेपाल राष्ट्रको भौगोलिक अखण्डता, यसको सार्वभौम सत्ताको रक्षा र नेपाल राष्ट्र कुनै पनि सैनिक छातामुनि नहोस् र यो स्वतन्त्र राष्ट्रको रूपमा पहिचान बनाऊ। हाम्रो निरन्तरको प्रयत्न यही थियो, यही रह्यो र यही अनुसार हामी आयौँ।
सर। मैले थोरै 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 जोडेँ।
अब तपाईँले जोड्नुभयो, अब एमसिसी जोड्नुहुन्छ यहाँनिर।
3 दशकको यात्रालाई हेरियो भने सबैभन्दा बढी नदीनाला त्यही समयमा बेचिएका छन्, विभिन्न नाममा सन्धि गरिएका छन्, त्यही समयमा गरिएका छन्। कुशासन भ्रष्टाचारका कुरा गर्ने हो भने त्यही समयमा सबैभन्दा बढी गरिएका छन्। व्यवस्था पछिको खण्डलाई मात्रै हेर्दाखेरि कुशासनको थुप्रोमा तपाईँहरू असाध्यै रमाइरहेको स्थिति देखिन्छ। यसलाई बिर्सिन मिल्छ र भने
यहाँनिर मैले के जोडेँ भन्दा खास गरी हो नेपाली जनता मैले यस कारणले डिभाइडेड छन् भन्यौँ कि एमसिसी र बीआरआई जस्ता परियोजनाहरू यो विकास साझेदार परियोजनाको रूपमा बुझ्यौँ हामीले, होइन। त्यस कारणले विकास साझेदार र सैनिक साझेदार फरक विषय हुन्, कुनै सैनिक छातामुनि बस्ने कुरा। त्यसैले हो तपाईँले भन्नुभयो 3 दशकसम्म श्रृङ्खला बताउनु भने केमा, कुन शीर्षकमा? अब चाहिँ हामी अमुक कुरामा जाँदैनौँ, ठ्याक्कै ठोस कुरामा। यदि 3 दशकभित्र यिनै दलहरूले व्यथिति लिएर आयो, अब थिति बसाउनु पर्यो। यी दलहरूले बेमान गरेको छ, भ्रष्टाचार गरेको छ, सबै शीर्षकमा तपाईँ मार्फत भन्न चाहन्छु छानबिन सुरु गर्नु पर्यो तत्काल। डे फर्स्टबाट छानबिन सुरु गर। कसैलाई फसाउने, जितको दम्बमा कसैलाई फसाउने नियतले गलत एभिडेन्सहरू राखेर आउनुभयो भने त्यसको सशक्त प्रतिरोध हुन्छ। तर सही तथ्य तथ्याङ्कको आधारमा छानबिन प्रक्रिया अगाडि बढाउँछ भने सपोर्ट हुन्छ। सपोर्ट मात्र होइन, एमालेको कोही नेता वा कोही कार्यकर्ता बेइमान ठहरियो, भ्रष्टाचार गरेको ठहरियो भने उसलाई तुरुन्तै हामी कारवाही गर्छौँ।
काण्डका लिस्ट त साना छैनन् सर।
ओके, त्यसैले त अहिलेसम्म ती काण्डका लिस्टहरू टुङ्गो लागेन नि त। हामीलाई हिजो हामी सरकारमा भएको कारणले हामीले त्यो काण्डलाई चाहिँ आफू पर्ला भनेर ढाकछोप गरियो भनौँला, it's okay होइन, त्यो पनि स्वीकार्यौँ, त्यो ढाकछोपै गरिएछ एकछिनलाई मानिदिउँ। तर अब कसले ढाकछोप गर्छ त? जनताले दुई तिहाई धन्नै दुई तिहाई दिइसकेको छ, अब ढाकछोप गर्नु छैन नि त। ती सबै काण्डको फाइल खोल न, अब काण्ड यस्तो काण्ड भनेर बस्ने छुट त उहाँहरूलाई पनि छैन नि। त्यसैले हाम्रो के सहयोग रहन्छ भने ती सबै काण्ड छानबिन गर।
भर्खरै एउटा चाहिँ विषय भदौ 23 र 24 को घटनामाथि छानबिन गरेको आयोगले प्रतिवेदन बुझाएको छ। सायद त्यो नयाँ आउने सरकारले त्यो प्रतिवेदन कार्यान्वयनमा लैजाला। त्यसरी लैजाँदै गर्दा तपाईँका पार्टी अध्यक्ष लगायत चाहिँ कारवाहीको दायरामा तानिनु होला।
प्रतिवेदन, अब प्रतिवेदन हो यहीँनेरि मतसँग जोडेर हेर्दाखेरि हामीले भदौ 23-24 को घटनाप्रतिको हेर्ने दृष्टिकोण, हाम्रो एप्रोच हामीले जनताबिचमा सम्झाउन सकेनौँ।
तपाईँले स्वागतै गर्नुहुन्छ
उहाँहरूको एप्रोच जनताबिचमा मजाले पुर्याउन सक्नुभयो। फरक परेको यहीँनिर हो। हामीले हाम्रो एप्रोच के हो भने भदौ 23 गते उहाँहरूले कति 76 जना मारियो भन्नुहुन्छ, 76 जना मारिएको होइन त, अरू 57 जना जति कति त दोस्रो दिन त्यो पनि लुटपाटमा आगजनीमा परेर मरेका मान्छेहरू छन्, उहाँहरूले मारेका पुलिसहरू छन्, सङ्ख्या त त्यो उहाँहरूले नि नमारेको त होइन नि त। आन्दोलनको नाममा पुलिसलाई कुटी कुटी मारेको होइन र, नेपाल प्रहरीका चाहिँ ड्रेस चाहिँ नाङ्गो पारे होइन र। अनि त्यो ज्यादती देशका त्यत्र त्यत्र संरचनाहरू नष्ट गरेर करिब करिब 3-4 खरबको नोक्सान गरे होइन र। यो कुरालाई जनता बिचमा हाम्रो एङ्गलबाट बुझाउने कुरामा हामी असफल भएका हौँ।
होइन?
यो कुरा जहाँ मैले यहाँनिर भने अब आयोगले ल छानबिन गर्यो,
जसरी अहिले आयोगले चाहिँ छानबिन गरेर प्रतिवेदन बुझाइसकेका छन्, त्यो प्रतिवेदनको आधारमा कार्यान्वयन भएर कारवाही भयो भने तपाईँहरू मान्नुहुन्छ?
मैले भनौँ प्रतिवेदन हो। अब यहाँनिर म के मेरो के कुरा हो भने हो त्यही भदौ 23-24लाई हेर्ने सन्दर्भमा हाम्रा एङ्गल फरक छ, उहाँहरूको एङ्गल फरक छ र आयोगका प्रमुखज्यूको एङ्गल त्यो छानबिन आयोगको प्रमुख हुनुभन्दा अगाडि नै आइसकेको छ। उहाँले कस्तो प्रतिवेदन लेख्नुहुन्छ त्यो पनि अलरेडी थाहा छ हामीलाई। तर पनि हामीले के भन्यौँ भन्दा जे भएको हो सत्य तथ्य छानबिन गरेर सत्य तथ्य प्रकाशित गर र निर्वाचन अगाडि गर भनेर हामीले भन्यौँ। सक्नु भएन निर्वाचन अगाडि। र मैले सुनेको निर्वाचन अगाडि सरकार हुनुको नाताले, सरकारको प्रमुख, सरकारको नेतृत्व गर्नुको नाताले नैतिक जिम्मेवारीको कुरा थियो रे। हामीले पनि भनेका थियौँ हो त्यति बेलाको नेतृत्व हुनुको नाताले हाम्रो नैतिक जिम्मेवारी कति रहन्छ हामी स्वीकार्न तयार छौँ, हामीले भनेकै हौँ। तर अब निर्वाचनको परिणाम पश्चात अब फौजदारी अभियोग लाग्ने सम्मका कुराहरू चाहिँ सिफारिस गरेर बुझाउनु भयो रे भन्ने हामीले सुनेका छौँ।
त्यत्राको ज्यान गएको छ, देशमा यति यति ठुलो जनधनको क्षति।
अब तेत्राको कतिजनाको होइन तेत्राको भने तपाईँ 76कै भन्नुहुन्छ कि 19को भन्नुहुन्छ तपाईँ पनि?
भदौ 23 को घटनालाई जोडेर भदौ 23लाई छुट्टा छुट्टै खण्डमा त हेर्न नमिल्ला, जोडिएरै आउला त्यो घटनाहरू।
हो 23को घटनालाई। अब के हो भने भदौ 23को त्यही त मैले भने त्यो त्यसको हेर्ने एप्रोच र उहाँहरूले हेर्ने एप्रोच र जनतालाई उहाँहरूले पुर्याएको एप्रोच र हामीले हेर्ने दृष्टिकोण हामीले जनताको बिचमा एप्रोच पुर्याउन नसकेको मैले भने कि होइन अब तपाईँ होइन तपाईँको यहाँनिर अब यहीँनिर मेरो प्रश्न नि त, विद्यार्थी कसले लिएर गयो त्यहाँ?
तत्कालीन सरकारले बर्बरता नमचाएको भए, त्यत्रा विद्यार्थीमाथि गोली नहानेको भए यो अवस्था आउँथ्यो?
यसको प्रश्न तपाईँले कहिले गर्नुभएको छ? म जस्तो यहीँ बस्दाखेरि अरू कसैले प्रश्न गर्नुभएको छ त्यो विद्यार्थी किन लिएर गएको त्यहाँ भनेर तपाईँले कसैले सोध्नुभयो? विद्यार्थीलाई स्कुलको ड्रेसमा कपी कलम झोलामा च्यापेर जुलुसमा लिएर गएर संसद भवनमा ढुङ्गा हान्न कसले लगायो?
सर, प्रत्येक आन्दोलनमा युवा विद्यार्थी नै अगाडि सर्छन् सर।
होइन अब ओके ओके ठिक छ त, यही भनेर तपाईँ टार्नु होला नि त, किनभने उहाँहरूले त त्यही भनेर टार्नुभयो, त्यही कुरा जनता बिचमा पुर्याउनु भयो, जनतामा अब हामीले त्यो कुरालाई खण्डन गर्न सकेनौँ, भएको यही त हो त। जस्तो मैले भने पहिलो कुरा त विद्यार्थीलाई त्यहाँसम्म लिएर जाने को, किन लिएर गयो? विश्वको कुन कानुनले दिन्छ, नेपालको कुन कानुनले दिन्छ, संयुक्त राष्ट्रसङ्घको कुन बडापत्रले दिन्छ? दिँदैन। तर लिएर गयो। लिएर गए पछाडि सरकारले कर्फ्यू लगाइसकेको छ। कर्फ्यू भने के? कर्फ्यू भने त बल प्रयोग गर्ने नै हो। कर्फ्यू भने त तपाईँको चाहिँ कसैलाई त्यहाँ चाहिँ सबै हटाउने नै हो नि। कर्फ्यूको अगाडि चाहिँ माइकिङ पनि गरिन्छ होला सायद, हट भनिन्छ, अब गोली चल्न सक्छ, अब हट, सबै जाऊ, सबैले आदेश दिएको छ।
तर कोही जान तयार छैनन्, सबैजना त्यहीँ बसेका छन्, रमाइलो गरेका छन्, ढुङ्गा हानेका छन्, पुलिसलाई चाहिँ घोच्या छन्। अब त्यस पछाडि पनि हाम्रो एप्रोच के हो भन्दा गोली पुलिसको तर्फबाट चलेको छैन सुरुमा।
गोली प्रहरीले चलाएकै छैन भदौ 23मा?
हो, सुरुमा चलाएको छैन।
कसले चलायो त्यो गोली?
अब तथ्य प्रमाणहरू छ होइन, भिडियो फुटेजहरू छ। त्यसो भएको हुनाले एकपक्षीय
होइन, भिडियोमा त प्रष्टै देखिएको छ त प्रहरी तर्फबाट गोली चलेको छ।
रिपोर्ट नबनोस्, त्यस कारणले हामी भन्छौँ। अर्को कुरा के हो भने ल ठिक छ, पुलिसले नै हाने त गोली, त्यो दिन पुलिस के भाग्नु पर्थ्यो? संसद भवन दन्दनी जल्न दिनु पर्थ्यो त्यही दिन? यदि संसद भवन दन्दनी जल्न दिएर जेसुकै होस् भनेर पुलिस भागेको, सरकार भागेको थियो भने त्यसपछि चाहिँ के हुन्छ त?
सर, भौतिक संरचना भन्दा त मानवीयताको मूल्य होला नि त।
अब त्यसो भए म तपाईँ र म यहाँ बहसमा छु, यहाँबाट जुरुक्क उठ्छु म, होइन, म सिंहदरबार आगो लाउनु भनेर जान्छु। म मसालै बोकेर गएँ ल, म 2-4 हजार मान्छे पनि लिएर गएँ ल, झोस्छु म बालुवाटार आज प्रधानमन्त्री बसिरहेको ठाउँमा झोस्छु आगो भनेर। मैले गोली नखाने, मैले झोस्न पाउँछु? मानवीय हो नि त, म पनि मान्छे नै हो नि। म भन्ने मान्छेले म मान्छे नै हुँ, मलाई मार्न पाइँदैन भनेर मैले झोस्न पाउँछु? त्यसको सुरक्षार्थ कानुनले अलरेडी उसलाई अधिकार दिएर गोलीसहित सुरक्षाकर्मीलाई त हतियार गोलीसहित दिएको छ नि त, कि त्यसको सुरक्षा गर्न खट, त्यहाँ जेसुकै तलमाथि भएछ भने यसको सुरक्षा तेरो जिम्मा हो भनेर कानुनले पहिल्यै डिफाइन गरेको हो। यही कुरा मैले जनताबिचमा हामीले एमाले पुर्याउन सकिएन। अनि फौजदारी, पुलिसलाई त्यही ड्युटीको लागि त्यहाँ खटाइएको थियो नि, त्यसकै सुरक्षाको लागि खटाइएको थियो। अनि त्यो सुरक्षा नगरेर पुलिस भागेको थियो भने नि उसलाई मुद्दा लाग्ने। तिमीलाई सुरक्षा दिन कानुनले अलरेडी तिमीलाई गोली बारुद सबै दिएर राखेको, अनि जल्न दिने, अनि त्यसपछि मानवीय कुरा होला। त्यसो भए म सक्छु अहिले, म आन्दोलनको नाममा पख्नुहोस् न, आन्दोलनको नाममा म पनि
आयोग बनिसकेको छ, आयोगले प्रतिवेदन बुझाएको छ, नयाँ आउने सरकारले सम्भवतः त्यसलाई कार्यान्वयनमा लैजान्छ। लैजाँदै गर्दाखेरि तपाईँका पार्टी अध्यक्ष सहित केहीलाई गिरफ्तार गर्ला अथवा के गर्छ, त्यो प्रतिवेदनमा जे छ त्यो छ।
होइन, ओके।
यदि गर्यो भने तपाईँहरूले गर्नुहुन्छ कि
अब यहाँनिर के हो भने मैले त्यसो भएर हामीले निर्वाचन अगाडि त्यो प्रतिवेदन आओस् र हामीले तत्कालीन सरकार प्रमुख सरकारको नेतृत्व गर्नको नाताले त्यसको जे नैतिक जिम्मेवारी हो हामी लिन तयार छौँ। हामीले स्टेटमेन्ट दिएका छौँ, भनेका छौँ, बोलेका छौँ र निर्वाचन अगाडि त्यो आओस्, जे आइपर्छ हामी बेहोर्न तयार छौँ भनेर भनेका थियौँ। निर्वाचन अगाडि आएन र मैले स्टेप बाई स्टेप नै यहाँ बताएँ। निर्वाचन अगाडिको प्रतिवेदनमा त्यो चाहिँ नैतिक जिम्मेवारीको कुरा थियो रे है, म फेरि भन्छु। निर्वाचन पछाडि निर्वाचन परिणामको आधारमा पछि फेरि फौजदारी अभियोगसम्मको कुरालाई जोडेर अब बुझायो रे भन्ने सुन्छु।
भनेपछि निर्वाचन परिणामको आधारमा चाहिँ प्रतिवेदन तयार गरिएछ।
यद्यपि सार्वजनिक म्यानिपुलेट भएको छ र यो मेरो दाबी हो, म्यानिपुलेट भएको छ र अब यो प्रतिवेदन सार्वजनिक गर्न उहाँहरू सकिरहनु भएको छैन। जहाँसम्म प्रतिवेदनको कुरा छ, मलाई लाग्छ निर्वाचन अगाडि एउटा सञ्चार माध्यमले एउटा डकुमेन्ट्री प्रस्ताव प्रस्तुत गरेको थियो, एकपक्षीय खालको, अनि प्रतिवेदन पनि त्यस्तै त होला, हामीले त्यही कामना गर्छौँ, त्यही शङ्का गरिरहेका छौँ, एकपक्षीय खालको प्रतिवेदन होला।
यदि त्यो आधारमा तपाईँहरूमाथि कारबाही भयो भने तपाईँहरूले गर्नुहुन्छ कि?
त्यो चाहिँ राजनीतिक रूपमा, कानुनी रूपमा सबै हिसाबले त्यसको प्रतिरोध हुन्छ।
यो भदौ 23 र 24 को एउटा खण्ड, त्यसले पार्ने प्रभावको सन्दर्भ एउटा रह्यो। सँगसँगै जस्तो तपाईँहरूको यो अहिलेको चुनावी नतिजाको कारण 30 वर्षसम्म तपाईँहरू सत्ताको वरिपरि रहँदाखेरि गरेको थुपारेको कामको नतिजा पनि होला।
अब ठिकै छ,
त्यसलाई चाहिँ हिसाब गर्दाखेरि जस्तो छ अहिले अघि तपाईँले पनि भन्नुभयो 46देखि यताका चाहिँ सबै काण्डहरूको छानबिन गरोस्, हामी कारबाही भोग्न तयार छौँ भनिरहँदाखेरि तपाईँहरूको पार्टीमा कतिजना बाँच्नु होला?
हामीले यसो भन्यौँ नि त
त्यसरी
सबैजना बाँच्छौँ जस्तो लाग्छ, हामीले मिस्टेक गरेका छैनौँ,
लिस्ट त धेरै लामो छ।
एकदम सबैको छानबिन गरौँ, एउटा पनि बाँकी नराखौँ। तर त्यो फेक इस्युहरू बनाएर हामीलाई जुन चार्ज लगाइएको छ, सत्य तथ्य हो भने कुनै इस्युमा कोही नेता साँच्चै बेमान ठहर्यो भने हामीले भन्यौँ नि सबभन्दा पहिला कारवाही गर्ने हामी हुन्छौँ, हामी त्यसलाई बाँकी राख्दैनौँ, किनभने त्यसको कारणले एमाले बदनाम हुनु जरुरी छैन।
आममा अहिले बुझाइ के छ भने काङ्ग्रेस, एमाले, माओवादी भनेका यी भ्रष्टका नायिका हुन् भन्ने खालको बुझिन्छ।
अब त्यही त प्रुफ गरेर देखाइदियो। अब भनाइमा राखेर भएन नि, भनाइमा राख्यो, जनतालाई निरन्तर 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 त्यो भनाइ सुनाए, जनताले हो कि क्या हो भन्ने ठाने, भ्रष्ट हो भने प्रुफ गरेर देखाइदियो। हामीले त भनिसक्यौँ, हामी सघाउँछौँ, छानबिन गर्न सघाउँछौँ, प्रुफ गरेर देखाऊ। यदि प्रुफ हुन सकेन, मैले भने नि प्रुफ गर्नको लागि गलत इभिडेन्सहरू राखेर गलत तथ्यको आधारमा कहीँ कतैलाई फसाउने नियतले निर्वाचन परिणामको चाहिँ दम्बमा त्यस्तो ढङ्गले आयो भने त्यसको त प्रतिरोध हुन्छ। होइन, सत्य तथ्य आधारमा जाँच गरेर प्रुफसहित सघाउँछौँ नि हामी। हामी मात्रै त्यो सबै आरोप बोकेर बस्नुपर्छ भन्ने छैन नि। सबै आरोपको मैले एउटा मात्र उदाहरण दिन्छु, पशुपतिको जलरी। कुनै बेला यति ठुलो भयावह थियो त्यो पशुपतिको जलरी, त्यहाँ पित्तल लगायो भन्ने थियो। त्यस पछाडि केपी ओलीको सिँगै शरीर पहेँलो सुनको बनाएर सामाजिक सञ्जालका भित्ताहरूमा यति रङ्ग्याइयो, केपी ओलीको गालाभरि माला सुनै सुनको माला लगाएको फोटोहरू बनाएर यति धेरै भाइरल बनाइयो। पछि पशुपति जाँचियो त, सुनको जलरी तल निकालेर जाँच्यो, जोख्यो, कसी लगायो, हेऱ्यो, सबै गर्यो नि त।
यद्यपि अझै पनि प्रश्न छ,
तर पित्तल लगायो भन्ने त भएन नि। अझै प्रश्न भने चाहिँ त्यहाँ होइन, केही तोला सुन हरायो भन्ने भयो, त्यहाँका चाहिँ पदाधिकारीलाई निलम्बन गरियो, उसलाई चाहिँ जेलमा पनि पर्यो, पछि फेरि सफाइ पायो, सक्यो नि।
केही तोला सुन, केही केजी सुन चाहिँ हराएको विषय त छ।
पशुपतिको जलरी केपी ओलीले खायो भन्ने त भएन नि त। तर अब यहाँनिर मैले किन तपाईँलाई यो जोडेको हो भने हो छानबिन त्यस्तै हुनेवाला छ।
यसलाई थोरै यसलाई अन्त म बिट मार्नको लागि जस्तो छानबिन पनि तपाईँहरूकै पक्षले गर्ने, छानबिन पनि तपाईँकै पक्षकाले गर्ने, सफाइ पनि तपाईँकै पक्षकाले दिँदाखेरि त पाउने स्थिति रहला नि त।
हो, त्यसैले त हिजो ठिकै भयो त, म एमाले सरकारमा थियो, काङ्ग्रेस सरकारमा थियो, तत्कालीन नेकपा माओवादी सरकारमा थियो, उनीसँग जोडिएका काण्डहरू उनीहरूले छानबिन गरेन, अब आफ्नो मान्छे बचाउनको लागि गरेन, ल स्वीकार दिउँ यतिखेर। तर अब गर्नलाई त जनताले मत दिइसके नि त, दुई तिहाईको नजिक मत दिइसके, गर न अब छानबिन गर, हामी त भनिरहेका छौँ त।
जलहरी काण्डमा यदि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली दोषी पाइए, उहाँलाई कारवाही गर्ने स्थिति बन्यो भने तपाईँहरू समर्थन गर्नुहुन्छ।
अब भनौँ न, हामीले त्यही त मैले त्यो प्रकरण त्यस कारणले जोडेको। तत्कालीन बेलै संसद गएको छ, तपाईँको चाहिँ अख्तियार गएको छ होइन, त्यसपछि सिआइबी गएको छ, केपी ओली त गएन नि त त्यहाँनिर जाँच्न होइन, केपी ओली त गएन, सम्बन्धित निकायहरू सबै पुगेका छन्, सबै जोख नाप जाँच गरेका छन्, जोखेका छन्। पछि सुन त सुनै रहेछ भने पछाडि केपी ओलीका त्यो भित्ताका त्यो सबै केपी ओलीका फोटो, त्यो अपमानित ढङ्गले प्रस्तुत गरेका फोटोहरू त हराए त त्यसपछि। त्यसैले हाम्रो के हो भने सबै शीर्षकहरूमा हामी त्यत्तिकै निर्दोषी हौँ हामी भन्दैनौँ, कोही कोही त दोषी नै होला कतिपय शीर्षकहरूमा होइन। यदि त्यसो हो भने पनि छानबिन गरेर हामी सघाउँछौँ।
यो लज्जास्पद हारपछि एमाले भित्र अहिले अलिक बढी पेचिलो गरी बहस उठेको छ, अहिलेको केन्द्रीय कमिटीलाई विघटन गरौँ र नयाँ सिराबाट जाउँ। तपाईँले चाहिँ यो विषयलाई कसरी हेर्नु भएको छ भित्रबाट?
यो चाहिँ अहिले ठिकै हो, नेकपा एमालेलाई सङ्कटै परेको छ मानौँ, एक हिसाबले निर्वाचनमा अलि परिणाम नआएपछि सङ्कट पर्यो भन्ने बुझौँ। सङ्कटमा सबै एकताबद्ध हुन्छन्, नीतिको नेतृत्वको रक्षा गरिन्छ, त्यस पछाडि अगाडि बढ्छ र समग्रतामा मूल्याङ्कन छानबिन गरेर समीक्षा गरेर अबको बाटो के हो भनेर वे आउट बनाइन्छ र त्यो बाटो पहिलाएर अगाडि बढिन्छ। र अहिले चाहिँ एकले अर्कालाई दोष लगाएर कुनै पदाधिकारीले हटेर वा हटाइएर सोलुसन निस्किँदैन।
अहिले भनिँदैछ कमरेड केपी शर्मा ओलीको नेतृत्वको कारण एमालेको यो अवस्था बन्यो, यो हविगत बन्यो।
अब कुनै बेला उहाँकै नेतृत्वको कारण होइन शानदार ढङ्गको विजय प्राप्त गरेको पनि हो। अनि त्यति मात्र होइन, यो मुलुकको राष्ट्र राष्ट्रियता, यो मुलुकको चाहिँ भौगोलिक अखण्डता, नेपाल राष्ट्रको नक्सावृद्धिदेखि लिएर मुलुकको समृद्धिको अगुवाई पनि उहाँकै नेतृत्वमा भएको हो। त्यसैले हामीलाई चाहिँ के विश्वास छ भने अब एक वर्षभित्रै धेर पनि कुर्नु पर्दैन, उहाँकै नेतृत्वमा वर्तमान नेतृत्वै बसेर को को साथीहरूलाई अब अप्ठ्यारो लाग्ला उहाँहरूलाई लागोस् होइन, तर हामी सिङ्गो पार्टी पङ्क्ति चाहिँ उहाँकै अगुवाईमा अर्को एक वर्षभित्र फेरि पनि हामी रिभाइभ गर्न सक्छौँ, एमालेलाई बनाउन सक्छौँ र फेरि पनि जनताको लोकप्रिय नै पार्टी हो।
यसरी हेर्न मिल्छ मिल्दैन? एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रको राजनीति र राष्ट्रिय राजनीतिमा पटक पटक परीक्षण भइसक्नु भएको पात्र हो। उहाँ अहिले असफल हुनुभएको छ।
अब
उमेरको हिसाबले पनि उहाँ एकदम तपाईँको वृद्ध उमेरमा हुनुहुन्छ, अरूको सहारा चाहिने खालको अवस्था पनि छ।
यो चाहिँ व्याख्या यो व्याख्या नगरौँ होइन,
यो हिसाबले ओलीको विकल्प खोज्दाखेरि के जान्छ र?
उमेरको व्याख्या चाहिँ नगरौँ जस्तो लाग्छ होइन। कुनै देशका मान्छेहरूले यहाँ उमेरको कुरा गर्दै गर्दा उसको देशमा हाम्रो केपी ओलीभन्दा पनि ज्येष्ठ नागरिकहरू नेतृत्व गर्छन् होइन। त्यसैले अब यो चाहिँ यो विपक्षलाई अथवा एमालेलाई कमजोर बनाउन भनिने कुराहरू हुन्।
प्राकृतिक नियम त होला नि त। फेरि
अब उहाँ सक्षम योग्यतापूर्वै खटिरहनु भएको छ।
चुनावमा पनि हामीले हेऱ्यौँ धेरै फुटेजहरू, उहाँलाई बेला बेलामा सहारा चाहिने, समाउन पर्ने, खुड्किलोमा उकाल्न समाइदिनु पर्ने, झर्न समाइदिनु पर्ने अवस्था त त्यो त देखियो त।
अब तर पनि केपी ओली हिष्टपुष्ट र केपी ओली दौडिन सक्ने भएर सिंहदरबारमा पेट्रोल लिएर छर्किन गएन, कुरा यो पनि हो। हिष्टपुष्ट एकदम चाहिँ युवा उमेरका एकदम पाखुरा भएका सिंहदरबारको माथि पाखुरा देखाउँदै होइन पेट्रोल छर्किँदै जाने युवालाई चाहिँ के भन्ने त अब त्यसो? त्यो चाहिँ देशको महान व्यक्ति हुन्छ र। त्यसैले दृष्टिकोणको कुरा हो र हामी नेकपा एमालेको अहिलेको जुन नीति र नेतृत्वको रक्षा गर्दै एमाले पार्टीलाई पुनः रिभाइभ गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो।
केपी शर्मा ओलीकै नेतृत्वमा एमाले रिभाइभ हुन सक्छ?
हेरिराख्नु होला,
तपाईँले चुनावमा समेत तपाईँको जिल्लामा समेत लान सक्नु भएन पार्टी अध्यक्षलाई।
हामी एक वर्षभित्रै रिभाइभ गर्छौँ, हेर्दै जानु होला। किनभने ठिक छ, अहिलेको चुनावको परिणामको कारणले तपाईँले यस्ता प्रश्नहरू गर्नुहोला, जितेका साथीहरूले त अझै योभन्दा बढी पेलेर पनि भन्नुहोला होइन, तर हेर्दै जानुहोला हामी छिटै हाम्रो पार्टीलाई, किनभने हामीले जनताको अगाडि शिर निहुरिने काम के पनि गरेका छैनौँ।
अहिलेको चुनावी परिणामले त चुनावी परिणामसँगै अहिले एउटा छलफल पनि के उठेको छ भने नेपालका कम्युनिस्टहरू बङ्गालका कम्युनिस्ट जस्ता भए हुँदैछन्, त्यो बाटोमा पुगिसके अब भनिँदैछ।
शीर्षक त छन्, हामीलाई भनेका छन्, त्यही त मैले भने 48 सालदेखि यता हामीले यस्ता खालका न्यारेटिभ्सहरू सुन्दै आयौँ, प्रतिवाद गर्दै आयौँ, हामी टिक्दै पनि आयौँ। 48 सालमा हामीले चुनाव लड्दै गर्दा विश्वमा चाहिँ अब समाप्त भए कम्युनिस्ट पार्टी, कम्युनिस्टहरू। अझ यस्तो आरोप लगाइन्थ्यो कि कम्युनिस्ट भने त यी मान्छे मार्ने नै जात हुन्, यिनले त 60 वर्ष पुगेपछि मार्छन् त सबै, धर्मकर्म के पनि मान्दैन, सब मन्दिरहरू भत्काइदिन्छ भन्थे। तैपनि त्यसको निरन्तर प्रतिवाद गर्दै आयौँ, गयौँ आयौँ, जनताबिचमा लोकप्रिय हुँदै आयौँ, लोकप्रिय हुँदै आयौँ। यसपटकको एउटा निर्वाचनमा भएको केही मत कमीले हामी अहिले नै अब बङ्गालकै जस्तो होला भन्ने ठाउँमा हामी छैनौँ। हामी रिभाइभ गर्न सक्छौँ, रिभाइभ हुन्छ भन्ने कुराको एउटा विश्वास चाहिँ म आफू पनि एउटा उम्मेदवार हुनुको नाताले
म थोरै संक्षिप्तमा जोडेँ, मान्छेले जस्तो बोल्छ त्यस्तै खोज्छ, आचार व्यवहार त्यही अनुसारको खोज्छ। कम्युनिस्ट भन्ने तर आइडियोलोजी यो छ है भन्ने जनतालाई देखाउने व्यवहार त्योभन्दा गए गुज्रेको देखाउने यो प्रवृत्तिले पनि कम्युनिस्टहरू सकिएका हुन् भनेर भन्दा के हुन्छ?
त्यो चाहिँ अमुक केही पात्रहरूमा त्यस्तो स्वभाव शैलीहरू भेटिन्छन्। दृष्टिकोण कम्युनिस्टको आचरण व्यवहार शैली चाहिँ एउटा सामन्ती शैलीको, आफू चाहिँ के के न शासक हुँ ठान्ने, जिते पछाडि दम्भ देखाउने, त्यस्तो प्रवृत्तिहरू छन्, नभएको होइन। एमाले भित्रको पनि केही पात्रहरूमा त्यस्तो देखिन्छन्, जसका कारणले मैले चाहिँ त्यस्तो ठान्दिनँ।
केपी शर्मा ओलीकै नाम लिँदा के हुन्छ?
फेरि उहाँ जतिको वास्तवमा एउटा समृद्धिको अगुवाई गर्न सक्ने, विकास निर्माणको चाहिँ खाका कोर्न सक्ने र मुलुकको राष्ट्र राष्ट्रियता र मुलुकको चाहिँ सार्वभौम सत्ताको पक्षमा दृढतापूर्वक उभिने र विश्वको जुनसुकै शक्ति सम्पन्न राष्ट्र किन नहोस् उसको अगाडि नझुक्ने, यतिको नेता राजनेता यो मुलुकले फेरि अर्को दशकमा पाउँछ जस्तो मलाई लाग्दैन।
हामी कार्यक्रमको अन्त्य
अहिलेको निर्वाचनको परिणामको कारणले उहाँमाथि आरोप लगाइएला, लगाउनुहोस्, केही फरक पर्दैन, तपाईँले पनि प्रश्नमा लाउन पाइन्छ। जित्ने साथीहरूले जितको दम्बमा जे जेसुकै भन्नुहोस्, तर त्यो सबैको सामना गरेर फेरि पनि केपी ओली वास्तवमा यो मुलुकले एउटा इतिहासमा पाएको एउटा सबल, असल र मुलुकको राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिने नेतै हो भन्ने कुरा चाहिँ इतिहासले मूल्याङ्कन गर्ने दिन चाहिँ आउँछ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अहिले कता कता सुनिँदैछ वामपन्थी एकताको बाँसुरी, त्यो धुन चाहिँ अलि ठुल्ठुलै स्वरमा सुनिँदैछ। दक्षिण बङ्गाल बन्नुभन्दा त एकता गरेर जाँदा सजिलो होला नि, कस्तो छ?
तपाईँले भने जस्तो हो, स्वर अलि सुन्निएको छ, रिदम छैन त्यसमा, रिदम मिल्दैन। अब रिदम नमिलिकन बजाइएको बाँसुरीको त्यो धुनको अर्थ हुँदैन। अब स्वर त रिदम मिलेरै बज्नुपर्छ होला। त्यसैले नेपालको कम्युनिस्ट पार्टीहरू एक अर्कामा र यसका लिडरहरू एक अर्कामा यति असहिष्णु, यति धेरै अब उनीहरूको बिचमा दूरी छ, त्यो अहिले भर्खरै त्यो कल्पना गर्ने ठाउँ मैले चाहिँ देखाएको छैन।
एमाले र नेपाली कम्युनिस्ट पार्टी बिचमा एकता सम्भव छैन?
नेपाली कम्युनिस्ट पार्टीले उहाँहरूले चुनाव अगाडि धेरै ठुलो स्वरमा भन्नुभएको थियो, हामी त मूलधारको कम्युनिस्ट पार्टी, हामीले त 14-15वटा दललाई मिलायौँ, एकीकरण गर्नै भएको थियो त, 22-23वटा पुर्याउनु भएको थियो, अझै थप्नु होला, अरू कम्युनिस्ट पार्टी जो हराउन लागेहरू सबै त्यहीँ जोड्नु होला।
22-23वटा पुगेको छ।
अब नेकपा एमालेमा दृष्टिकोण मिल्नेहरू नेकपा एमालेमा आउलान् होइन, तर हामी चाहिँ हाम्रो सैद्धान्तिक अवधारणा मुलुकको समृद्धि, विकास र जनताको बहुदलीय जनवाद अब नेकपा एमाले लिएको स्पष्ट दृष्टिकोण हो। र मैले भने राष्ट्र, राष्ट्रियता, भौगोलिक अखण्डता, सार्वभौमसत्ता, मुलुकको सार्वभौमसत्ता र नेपाली जनतामा रहेको सार्वभौमसत्ता र यो बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, यो कुरामा त कहीँ पनि कम्प्रोमाइज हुन सक्दैन। यति कुरामा होइन सहमत हुने दलहरू त एक ठाउँमा बस्दा भइहाल्छ र नेकपा एमाले यति कुरामा भन्दा बाहेक अरू ठाउँमा जाँदैन र यसलाई निरन्तर उठाइ नै रहन्छ।
हस् हस्, यो समय र संवादका निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
दर्शकबिन, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का पात्र र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।